सो मेरो साथी, स्कुलको साथीले चाहिँ मलाई चाहिँ फोनहरू गरिराखेको थियो अनि मलाई यहीँ मेरो घरमा भेट्न आएको थियो। एन्ड उसले चाहिँ अहिले ट्राभल खोल्न लागेको रहेछ पोखरामा, सबै ट्राभलहरू गरिदिने, खानेकुराहरू प्रोभाइड गरिदिने एकदम एफोर्डेबल प्राइसमा त्यस्तो रहेछ होइन। अनि उसले चाहिँ प्रमोसन गर्नु पऱ्यो भन्थ्यो। अब साथी भएपछि फेरि फ्रीमा गर भनिराखेको थियो मलाई चाहिँ। अनि ठिक छ, मैले फ्रीमा नि गर्थेँ होइन। अनि उसले चाहिँ अरू पनि भन्न को कोले गरिदिन्छ भन्यो, अरूलाई चाहिँ पैसा दिने थियो। हेर्नु यस्तो साथीहरू पनि नराम्रो भन्न खोजे होइन, मैले गरिदिन्थेँ होइन, गर्छु। अनि उसले चाहिँ अरूलाई चाहिँ लाइक पे नै गर्छु म, भन्दैन तैँले यस्तो यस्तो भन्यो। अनि उसले चाहिँ पोखरा मात्र टार्गेट नगरौँ, आउट अफ पोखरा नि जाऊँ भन्यो। मैले पोखराको त सबैकै सबै जो जो फिमेल युट्युबरलाई नै या टिकटकर इन्स्टामा उस भएकोहरूलाई नै गर्ने भन्थ्यो कि फिमेललाई टार्गेट गर्ने भन्थ्यो। अनि मैले सबैलाई भने, लक्ष्मीबाट, सुप्रिया मुस्कानबाट, श्रेया निशाबाट सबैलाई कल गरेर मैले भने होइन। अनि त्यसपछि उसले चाहिँ मलाई नेक्स्ट डे चाहिँ के भन्यो भने पोखराको मात्र नगरौँ, बाहिरकोलाई पनि टार्गेट गरौँ, सो that पोखरामा आउँदाखेरि चाहिँ उनीहरूले यो सुविधा छ है भनेर बुझोस् लियोस् भन्ने भन्यो साथीले। अनि त्यसपछि मैले मेरो दिमागमा दुई तिनवटा मान्छेको याद आयो जोसँग म इन्स्टामा एड छु। तर फर्स्टमा मलाई कसको याद आयो, जसलाई मैले एकचोटि भेटेको थिएँ काठमाडौँमा होइन, त्यो मान्छेको याद आयो मलाई। अनि उसलाई चाहिँ मैले प्र्याङ्कहरू पनि गरिरहेको थिएँ कि, प्र्याङ्कहरू पनि गरिरहेको थिएँ, राम्रै थियो रिलेसन होइन। अनि मैले उसलाई नम्बर पनि थियो, तर मैले उसलाई इन्स्टामा कल गरेँ कि, इन्स्टामा कल गरेँ, उसले कट गरे कल। अनि त्यसपछि मेसेज हेर्नु, अनि मलाई कि अब एकदमै कस्तो रुड भएको हो कि मलाई त्यस्तो लागेको, म एकदम कन्फ्युजनमा थिएँ कि अलि कस्तो कस्तो बिहेभ गरेको है अलि जस्तो मनमा चाहिँ एकदमै भइरहेको थियो कि। अनि I don't know, अब मुड अफ भएर हो कि कसैले केही सुनाइदियो कि, मलाई त मेरो दिमागमा त्यस्तो भएको कि किन यस्तो एकदमै नाइस हुन्थ्यो, अहिले किन यस्तो बिहेभ गरिरहेछ मसँग, कि मैले अलि ओभर थिङ्किङ गरेको हो कि जस्तो मैले सोचिरहेको थिएँ कि यो मेसेजहरू गर्ने बेला। अनि उसले मलाई चाहिँ एउटा भिडियो सेन्ड गर्यो होइन, भिडियो सेन्ड गर्यो जुन चाहिँ तपाईँले त्यो हुन्छ नि इन्स्टामा दुईचोटि मात्र हेर्न मिल्नेवाला भिडियो के, त्यसरी सेन्ड गरेको थियो। अनि उसले अनसेन्ड गरिहाल्यो, मैले ठ्याक्क खोल्न लाउने बेला उसले अनसेन्ड गर्यो होइन। अनि त्यसपछि मैले उसलाई के मेसेज गरेँ भने, बहिनी are you okay, के भएको छ भनेर भने होइन। अनि त्यो भने, अनि उसले त्यो पनि सिन गर्यो, मेरो चाहिँ मेसेज थियो, सिन गर्यो। अनि मैले फेरि कस्तो मनमा भयो भने, आइ मैले त अब त्यो भिडियो के पठाएको हो के पठाएको मलाई थाहै छैन है, अब खुसी भएर पठाएको थियो कि दुखी भएर पठाएको थियो कि केही पठाएको थियो कि होइन, म यसरी मेसेज गर्दिनँ, कस्तो अब के पठाएको थाहा नि होइन, किन are you okay यस्तो भन्नु पर्यो। किनकि स्टोरीमा चाहिँ उसले मलाई क्लोज फ्रेन्डमा राखेको थिएन, स्टोरीमा चाहिँ एकदमै फन गरेको, रमाइलो गरेको, हाँसिराखेको, ठ्याक्कै एक मिनट अगाडि त्यस्तै राखिराखेको थियो कि भिडियोहरू होइन, फन्नी फन्नी भिडियोहरू। अनि त्यसपछि मैले त्यो अनसेन्ड गरेँ, भिडियोहरू हेर्दा फन्नी हो, मैले यस्तो are you okay लेख्नुहुन्न सोचेँ मैले। अनि त्यसपछि मैले के लेखेँ भने, हाहा के हो अफलाइन हुँदै चला छौ त, हेर्नु मेसेज यसरी लेखेँ कि, किनकि उसको स्टोरीहरू सबै फन्नी थियो, त्यही भएर मैले त्यस्तो लेखेँ, सेन्टी थियो, मलाई केही थाहा थियो भने मैले लेख्थिनँ नि त। अनि त्यस्तो लेखेको त उसको रिप्लाईहरू सुनेर त म त एकछिन त सक्ड, लिटरली सक्ड, आइ के भयो, कस्तो बिहेभ गरेको, what the hell, अनि रुड एनर्जी दिइरहेछ मलाई। अनि मलाई त के कस्तो नराम्रो लाग्न थाल्यो। अनि मैले उसलाई लास्ट मेसेज पनि हेर्नु यस्तो गरेको थिएँ। अनि मलाई चाहिँ कस्तो फिल भएको, कसैले केही भनिदियो कि जस्तो फिल भएको कि अहिलेसम्म नि म चाहिँ त्यो बिगर मान्छे हुन खोजेको कि trying to understand the situation, केही भयो होला त्यही भएर यस्तो मसँग बिहेभ गर्यो होला, अहिलेसम्म मैले त्यही सोचिराखेको क्या। अनि अब उसलाई केही भएको थियो होला त्यही भएर मलाई यस्तो बिहेभ गर्यो होला, ठिकै छ म एकचोटि कुरा गर्छु भने है। तर मलाई चाहिँ रिस एकदम उठिराखेको थियो कि झन् त्यो कस्तो बिहेभ गर्दा मलाई कस्तो नराम्रो फिल भएको कि लिटरली हेपे जस्तो फिल भएको। For the first time in my life मलाई इन्सल्ट फिल भएको कि कसैले मलाई इन्सल्ट गरिराखेको छ, हेपिराखेको छ जस्तो फिल भएर क्या सानो मन फिल भएको क्या मलाई त कस्तो कस्तो नराम्रो लाग्यो गाइस, म शब्दमा बयान गर्न सक्दिनँ, मलाई यस्तो नराम्रो लाग्यो। अनि त्यसपछि हाम्रो चाहिँ इन्स्टामा एउटा ग्रुप च्याट छ कि, अनि त्यसमा चाहिँ मैले कल गरेँ, हामी तिनजना छ त्यसमा केटीहरू, अनि कल गरेँ। अनि ठ्याक्क एकजना मेरो क्लोज वानले उठायो होइन। अनि मलाई त्यस्तो यस्तो त्यस्तो भन्यो, म रिसाएको थिएँ, एकदमै रुड भएको थिएँ, मलाई कस्तो हेपे जस्तो लाग्यो, कसरी बिहेभ गरेको मसँग यस्तो यस्तो भने। अनि हेर मलाई यस्तो यस्तो भनेछ भनेर भने मैले। अनि त्यसपछि अर्को सेकेन्ड पर्सनले ठ्याक्क फोन उठायो होइन, मैले भन्दै गर्दाखेरि मलाई त पहिल्यै थाहा थियो, मलाई त उसले स्क्रिनसटहरू पठाइसकेको थियो, अनि दिदीलाई मलाई मेसेज नगर भन्दै भनेर भनेको थियो। अनि स्क्रिनसट पठाउँदाखेरि त कस्तो रुड भएको वे, कस्तो रुड साउन्ड गरे होस् भनेर मेरो क्लोज वानले सोद्धाखेरि उसको एन्सर के थियो थाहा? उसको एन्सर चाहिँ मलाई त्यो मान्छे मन पर्दैन, भाइब पनि गर्दिनँ, त्यही भएर मैले त त्यसरी नै मेसेज लेखिदिएको। क्रिस्टल क्लियर यो लाइन मेरो दिमागमा छाप जसरी बस्यो कि छाप जसरी। अघिसम्म पनि केही भयो होला नि त, म बिगर मान्छे बनिदिन्छु, ल ठिकै छ जस्तो लाग्थ्यो। तर थर्ड पर्सनले त्यो भन्ने बित्तिकै यो त मलाई हेपेकै रहेछ, मसँग मिन हुनै खोज्या रहेछ, रुड हुनै खोज्या रहेछ, मलाई मान्छे नगनेको रहेछ, यस्तो खालको कस्तो नराम्रो एनर्जी आयो कि झन् त्यो सुनेर होइन। अनि मैले त्यो सुनेपछि मलाई कति कुराहरू चाहिँ कस्तो फिल भयो भने, यो त मेरो क्लोज मान्छेहरू हो नि त, यत्रो भन्ने बेलासम्म चाहिँ यिनीहरू किन सहेर बस्यो होला, मैले त स्ट्यान्ड लिन्छु, मेरो चाहिँ किन लिएन होला भनेर मलाई यति धेरै क्वेसन भयो नि, यति धेरै लिटरली यति धेरै क्वेसन भयो कि म चाहिँ सुनेर बस्थिनँ। स्ट्यान्ड लिने चक्करमा मैले धेरैजनासँग झगडा नि गरेँ अरूको स्ट्यान्ड लिने चक्करमा। अब मैले फेरि मेरो लागि स्ट्यान्ड लिऊ यस्तो भन्न खोजेको होइन, तर मलाई डबल थिङ्किङ भयो कि धेरै कुराको डबल थिङ्किङ भयो त्यसपछि। अनि ठिकै छ, अब उता नि क्लोज छ, मसँग नि क्लोज छ, ठिकै छ। तर मलाई चाहिँ कस्तो भाइब आएको भने त्यो मान्छेले त्यत्रो भन्न पनि सक्यो है जस्तो फिल भएको कि। अनि म चाहिँ त्यसपछि अलिकति स्टेप ब्याकै गरिदिन्छु भयो जस्तो फिल भयो मलाई पर्सनल्ली, कसम मलाई त्यस्तै फिल भयो, लास्टै हेपेको जस्तो फिल भयो। अनि मैले फेरि मेसेज गर्न गएँ, अनि that was my message. त्यसपछि स्टिल त्यो केटीले होइन त्यस्तो गरेपछि अनि मैले मेसेजहरू गर्दाखेरि यो दिदीलाई मेसेज नगर्ने भन् मलाई, फेरि मैले के गर्छु मलाई थाहा छैन त्यस्तो टाइप भन्ने भएपछि म यो भिडियो बनाउन बाध्य भएँ। मेसेज नगर, हेर्नु छैन त्यस्तो भनेपछि, नत्र मेसेजमै कुरा गरेर मैले सर्ट आउट गरिदिन्थेँ होला होइन। तर के सर्ट आउट गर्ने यार, अब त यो छर्लङ्गै भयो नि त, हेप्नै खोजेको हो भनेपछि, मिनै हुन खोजेको हो भनेपछि, मान्छे नगर्नेको भनेपछि कस्तो एउटा सेन्स फिल भयो कि इन्सल्ट, हेपेको, तल्लो स्तरमा सोचेको। किन अलिकति पपुलर भयो भन्दैमा, हाइप भयो भन्दैमा पपुलारिटी कहिलेसम्म हुन्छ? मैले एकदम हेर्ने भनेको पहिला निक्कीको हेर्थेँ, मेकअपहरू राखिरहेको थियो होइन, स्टिल हाइपमा छ, तर पहिलाको जस्तो क्रेजी लेभल छैन नि त। अनि नेपालीमा मैले जेम्स श्रेष्ठको बेसरी हेर्थेँ, अहिले कता छ जेम्स श्रेष्ठ, खोज्नुपर्छ। I love him so much है। तर मैले भन्न खोजेको फेम पपुलारिटी भन्ने जहिले पनि सँगै हुँदैन होइन। नयाँ नयाँ जेनेरेसनबाट नयाँ नयाँ मान्छेहरू आउँछ, उनीहरूको भिडियो हेर्न मन लाग्छ, अनि हामी बिस्तारै आफ्नो लाइफमा बिजी हुँदै जान्छौँ, पहिलाको जस्तो रिच हुन्न, फेम हुन्न। सो के को चुरी फुरी, के को चुरी फुरी बहिनी भन त, के को चुरी फुरी? तिमीले आफ्नो ठाउँमा एकदमै राम्रो गर्यौ, I know, त्यसको लागि रेस्पेक्ट गर्छु मैले, तर म यो पनि बिर्सिन्न कि तिमीले मसँग कस्तो व्यवहार देखायौ, कस्तो बिहेभ गर्यौ, तिम्रो त्यो कुराले मलाई कति दिनसम्म कस्तो फिल भयो। भिडियोमा मात्र होइन, त्यो प्र्याङ्क गर्ने बेला ओएमजी यो केटीको फेकनेस, आफ्नै दिदी जस्तो त हो नि, अप्ठ्यारो गाह्रो पर्दा एकअर्कालाई हेल्प गर्ने त हो नि, गाह्रो नमान्नु के ल। कसम गाइज, मलाई के कस्तो नराम्रो किन नि फिल भएको भने, मैले प्र्याङ्क गरेपछि प्र्याङ्क भिडियोमा नि मैले भनेको कस्तो राम्ररी बोलेको, मेरो मनै कस्तो भयो भनेर मैले त्यहीँ भनिदिउँ कि मलाई जस्तो फिल भएको थियो त्यस्तै मेरो पर्सेप्सनै चेन्ज भएको थियो कि त्यो बहिनीलाई लिएर कस्तो राम्रो सोच, कस्तो राम्रो बोली, धेरै नबोल्दाखेरि पनि कस्तो बुझ्ने मान्छे, यो सबै आइरहेको थियो कि मेरो मनमा। अनि मलाई त्यस्तो फिल भइरहेको मान्छे होइन, अझै मैले उसलाई सपोर्ट गर्नको लागि उसले के निकालेको रहेछ ब्युटी प्रोडक्ट, त्यो पनि मैले लिइदिएँ। Not because मलाई ऊ राम्रो लागेको या उसको कुराले मन छोएको, अह, केटीलाई केटीले अगाडि बढेको I like that, मलाई त्यस्तो मनपर्छ होइन, गरेँ मैले। तर मान्छेहरू दोग्ले हुँदो रहेछ कि, I don't know अब कसरी एक्सप्लेन गरौँ तपाईँहरूलाई, तर भएको चाहिँ यही कुराहरू हो। अनि त्यसपछि त मलाई त अब त यो मान्छेको नाम सुन्दा नि घिन लाग्छ, भमी। अँ मैले त त्यही भएर भनिदिएको हो भन्ने भनेको कस्तो हेप्न खोजेको तिमीले, कतिसम्म हेप्न खोजेको? तिम्रो भिडियो हेरिरहेको थिएँ युट्युबमा, तिम्रो समथिङ के हुँदाखेरि कन्डक्टर हो कि ड्राइभरसँग लफडा परेको थियो, आफूले चाहिँ केही सहनै नसक्ने होइन, लिटरली केही सहनै नसक्ने होइन, फ्यालिदियो, अरूले ठुलो स्वरले बोल्यो भने चाहिँ ऊ चाहिँ सहन नसक्ने, भिडियोमा ए गरेर भन्ने, अनि अरूलाई चाहिँ जे भन्दै नि हुन्छ, अरूलाई चाहिँ जे भन्दै नि हुन्छ, भन त, जे भने नि हुन्छ कि आफू पनि त्यति सहनी गर होइन, नत्र अरूलाई पनि निचा देखाउन नखोज। अरूलाई निचा देखाएर हेपेर तिमी कहिले पनि ठुलो मान्छे हुँदैनौ। पहिला भेट्दा कस्तो थियो काठमाडौँमा, अहिलेको चुरीफुरी देखेर ओएमजिज। सोचेर बोल्ने गर्नु, अनि कोसँग बोल्दैछु त्यो पनि सोच्नु। अनि रेस्पेक्ट भन्ने कुरा थाहा छैन भने मेरो घर आयो भने चाहिँ म लेसन दिन्छु। ओके, बाई एभ्री वान। मलाई अरूसँग त केही सरोकारै छैन होइन, भएको यही मान्छेसँग हो। एनिवे I'm good. मलाई यस्तो कुरामा धेरै उस गर्नु होइन, जे होस् मैले आजकल सबै कुराहरूमा आफ्नो स्ट्यान्ड लिन्छु नि त। मलाई चाहिँ कस्तो फिल हुन्छ भने मेरो मनमा कहिले पनि एउटा गिल्ट नहोस् कि मैले मेरो लागि किन बोलिनँ, किन आवाज उठाइनँ भनेर। त्यसको लागि मात्र मैले भिडियो बनाएको हो, कसैलाई अफेन्ड सफेन्ड गर्नको लागि होइन, मेरो ट्रुथ भन्नको लागि। अनि त्यो मान्छेको रियलनेस उसले थाहा पाओस्, उसले गर्दा अरूलाई पनि कस्तो असर भयो। कोही रिसाएको छ, कसैको मुड अफ छ भने त्यसरी बोल्ने वे होइन। हाम्रो पनि धेरै मुड अफ हुन्छ, धेरै उस हुन्छ, तर this is not the way you talk. अनि तिमी अरूसँग बोल्थेन कि म भएर चाहिँ बोलेको, अरूसँग तिमी बोल्ने हिम्मत नै हुँदैन हो यसरी। आफ्नो साथीसँग त ठिकै छ, हेलो हाई गर्नेसँग को को यसरी बोल्छ, को बोल्छ यसरी? अनि अर्को मान्छेलाई गएर अँ म त यसरी नै बोलिदिएको हो। ओएमजी, भिडियोमा चाहिँ trying to be so relatable, भित्र चाहिँ फेक फेक। ओके, एनिवेज यस्तो मान्छेहरूको म धेरै कुरा गर्दिनँ, मलाई फेरि पुरा आउन थाल्छ। यति भन्दै अब के के यसले यो भिडियोले मचाउँछ I don't know, अनि I don't care, किनकि मैले त जे ट्रुथ हो जे भयो त्यही छलङ्ग रूपले भनिदिएँ। अब आफै सोच्नु अब यो भ्यालिड थियो कि थिएन मेरो रियाक्सन, किनकि म कसैलाई प्रोभोक गर्न गएको होइन। I was so sweet, so nice, though म उसँग भाइब गर्दिनँ, ठिकै छ। म यो कुरामा पनि बिलिभ गर्छु होइन, फेरि भन्छु कि मान्छेहरू चाहिँ आफ्नो गल्तीबाट लर्न गर्छ, ग्रो हुन्छ। सो तिमी पनि हुन्छौ भन्ने आशा छ। मलाई त्यस्तो पर्सनली केही कसैसँग हेट छैन कि बिस्तारै मान्छेहरू हुन्छ, तर अलिकति सिक कसरी के हो, तमिज, आफ्नो बेहोरा पनि राम्रो राख। Okay, I love.